दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्ध लुम्बिनीमा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध लुम्बिनी तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजबाट हरेक बिहिबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विविध विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको विषय छ कृषि तथा भूमि व्यवस्थाको लागि लुम्बिनी प्रदेश सरकारले गरेका प्रयास र प्राप्त उपलब्धिहरू। कार्यक्रमको सुरुवातमा भूमि ऐन निर्माणको प्रसङ्ग। लुम्बिनी प्रदेशमा भूमि सम्बन्धी ऐन निर्माण गरिने भएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले ऐन निर्माणको लागि विधेयकको मस्यौदा तयार पारिसकेको जनाएको छ। मस्यौदामाथि सरोकारवाला पक्षको बीचमा छलफल गरेर अन्तिम रूप समेत दिएको छ। हिउँदे अधिवेशनबाटै पारित गर्ने तयारी सरकारले गरेको छ। भूमि सम्बन्धी ऐनका विषयमा थप जानकारी सहित दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नु भएको एक सामग्री।
लुम्बिनी प्रदेश सरकारले प्रदेश सभाको हिउँदे अधिवेशनबाट भूमि सम्बन्धी ऐन निर्माण गर्ने योजना बनाएको छ। भूमिहीन मुक्त कमैया, मुक्त कमलरी र सुकुम्बासी समुदायका समस्या लामो समयदेखि समाधान नहुँदा उनीहरूको बसोबास, पुनर्स्थापना र व्यवस्थापनमा समस्या पर्दै आएपछि प्रदेश सरकारले ऐन निर्माणको कामलाई अघि बढाएको हो। मुख्यमन्त्री चेतनारायण आचार्यले भूमि सम्बन्धी ऐन अब हिउँदे अधिवेशनमै टुङ्गोमा पुग्ने गरी तयारी भइरहेको बताउनु भएको छ।
सैद्धान्तिक सहमति दिएर मसौदा तयार भइसकेको छ र त्यो दुई तीन चरणमा छलफलमा पनि गएको छ। भूमिहीन सुकुम्बासीहरूलाई पनि बोलाएर, सरोकारवालाहरूलाई बोलाएर छलफल गर्ने भनेर मैले मन्त्रालयलाई पनि भन्यो।
कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले भूमि विधेयकको प्रारम्भिक मस्यौदामाथि सुझाव सङ्कलनको काम सकिसकेको छ। स्थानीय तह र जिल्ला समन्वय समितिका जिम्मेवार पदाधिकारी र सरोकार राख्ने पक्ष मुक्त कमैया समाज, कमैया महिला जागरण समाज, मुक्त कमलरी विकास मञ्च लगायतसँग सुझाव सङ्कलनको काम सम्पन्न गरेको हो। अहिले अर्थ मन्त्रालयमा विधेयक पुगेको र त्यहाँबाट सहमति प्राप्त भएपछि पुनः मन्त्री परिषद बैठकबाट स्वीकृत गरेर सभामा पेश गरिने कृषि मन्त्री दिनेश पन्थीले बताउनुभयो।
हामीसँग चाहिँ के भने जे जति पनि जमिन छ त्यसको चाहिँ के भने वर्गीकरण गर्ने कुरा, कृषिमा चाहिँ के भने हाम्रो कृषि भूमि को कसरी गर्ने भनेपछि कानुनले व्यवस्था गर्नु पर्यो, औद्योगिक क्षेत्रको निम्ति त्यसलाई कानुन व्यवस्था गर्नु पर्यो, अनि त्यसपछि गएर आवासीय क्षेत्रदेखि लिएर यी सबै क्षेत्रको चाहिँ के हो भने वर्गीकरण गर्नको निम्ति कानुनको जरुरी छ। अब यी सबै कुरा गर्नको निम्ति प्रदेशको कानुनको आवश्यकता भएको हुनाले हामीले लुम्बिनी प्रदेशले अब छिटै हामीले यही हिउँदे अधिवेशनमा यो कार्यक्रम पेश गर्दैछौँ र सम्भव भयो भने यही हिउँदे अधिवेशनमा यसलाई चाहिँ के हो भने सदनबाट त्यसलाई पारित गरेर कानुनकै रूपमा हामीलाई लैजाने गरी काम सुरु गरेका छौँ। सुरुमा हामीले चाहिँ के हो भने मसौदा ड्राफ्ट गऱ्यौँ अनि अर्थ कानुनको चाहिँ के भने सहमति लिएर क्याबिनेटमा पठायौँ। क्याबिनेटले सैद्धान्तिक सहमति दियो। सैद्धान्तिक सहमति प्राप्त गरेपछि हामीले 109वटै पालिकाका प्रमुखहरू, त्यसपछि गएर होइन 109वटा पालिकाका प्रमुख उपप्रमुखहरू, अनि जिल्ला 12वटै जिल्लाका जिल्ला समन्वयका प्रमुख उपप्रमुखहरू, त्यसपछि गएर चाहिँ के भने के अरे सुकुम्बासी, मुक्त कमैया, हलिया, यो प्रदेशमा हुने सबै चाहिँ के भने सरोकारवाला, जो जमिनसँग सरोकारवाला उहाँहरूसँग चाहिँ के भने हामीले अन्तर्क्रिया गऱ्यौँ। अनि हामीले पालिकाको 6वटा चाहिँ के भने जिल्ला को बुटोलमा गऱ्यौँ, अरू 6वटा जिल्लाको यहीँ हामीले दाङमा गऱ्यौँ र यसरी चाहिँ के भने घनीभूत ढङ्गले यसको अन्तर्क्रिया छलफल सरकारवालासँग गरेर हामीले चाहिँ के हो भने अब उहाँहरूले दिएका सुझाव रायहरूलाई लिएर अब हामीले एक दुई दिन नै अर्थमा चाहिँ के हो भने यो भूमि विधेयक पठाउँदैछौँ। अर्थ र चाहिँ के भने कानुनको सहमति लिएर हामीले क्याबिनेटमा पठाउँछौँ। क्याबिनेटमा एउटा समिति हुन्छ, त्यसले हेरिसकेपछि अनि क्याबिनेटले त्यसलाई पास गरेर हामीले पुसभरिमा सदनमा पठाउने गरी हामी त्यो काममा चाहिँ के भने लागेका छौँ।
सरकारवाला पक्षले भूमि अधिकारसँगै शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यम जस्ता आधारभूत विषय पनि कानुन मार्फत सुनिश्चित गर्नुपर्ने आवाज उठाउँदै आउनु भएको छ।
भूमिहीन सुकुम्बासीहरूले जो जमिन पाछन् त्यो जमिनको पूर्जा छैन, कागजात छैन, त्यसलाई कसरी पूर्जा दिने भन्ने कुरा त्यो थप्नुपर्छ जस्तो मलाई लागेको छ। यो प्रदेशको भूमि ऐनको कुरा राख्दाखेरि त्यो थप्नुपर्छ जस्तो मलाई लागेको छ।
रोजगारसँग जोडिएको विषय छ। हिजो कृषिमा काम गरेको कृषि बाजा मजदुरहरू आज चाहिँ रूपान्तरण भइसकेको अवस्था छ। उहाँहरू फेरि पनि कृषिमा गर्न सक्ने अवस्था छैन। त्यसमा उहाँलाई फरक ढङ्गले चाहिँ अब पुनर्स्थापनाका प्याकेजहरू खोजी चाहिँ गइएको छ भन्ने हिसाबले चाहिँ हामीले गर्दै आएका छौँ।
प्रदेशलाई जग्गा बाँडफाँड गर्ने अधिकार नभए पनि त्यससँग सम्बन्धित सामाजिक समस्या समाधानका कार्यक्रम सञ्चालन गर्न कानुनी आधार आवश्यक भएकाले ऐन आवश्यक परेको हो।
लुम्बिनी प्रदेशका भूमिहीन मुक्त कमैया तथा मुक्त कमलरीहरू त्यसैगरी सुकुम्बासी समुदायका समस्या लामो समयदेखि समाधान हुन सकिरहेका छैनन्। उनीहरूको बसोबास पुनर्स्थापना र व्यवस्थापनमा समस्या समाधानका लागि प्रदेश सरकारले ऐन निर्माणको कामलाई अगाडि बढाएको हो। लुम्बिनी प्रदेशले कृषिको उत्पादन र उत्पादकत्व वृद्धिलाई प्राथमिकतामा राखेको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले अर्ग्यानिक कृषि बनाउने गरी अभियान थालेको छ। कृषि र पशुपालनबाट समृद्धि हासिल गर्न सकिने, नागरिकहरूको जीवनस्तर उकास्न सकिने आधारसहित सरकारले काम गरिरहेको हो। प्रदेशले कृषि क्षेत्रमा हासिल गरेको उपलब्धि र भावी योजनाबारे कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीसँग सहकर्मी दशरथ घिमिरेले गरेको कुराकानीको सम्पादित अंश अबको पालोमा।
लुम्बिनी प्रदेश सरकारले कृषि क्षेत्रमा गर्न खोजेका महत्त्वपूर्ण कामहरूमध्ये पहिलो काम कृषि क्षेत्रमा माटो अहिले चाहिँ अत्यन्तै अस्वस्थ भएको छ। माटो पनि बिरामी हुन्छ भन्ने कुराहरू मान्छेलाई कमै जानकारी हुन्छ। त्यसो भइसकेको हुनाले लुम्बिनीको स्वस्थ माटो बनाउनको निम्ति लुम्बिनी प्रदेश सरकारले यो वर्षदेखि नै प्राङ्गारिक रासायनिक मललाई कम गर्दै त्यसको वैकल्पिक रूपमा चाहिँ किन प्राङ्गारिक जैविक हेर्नुहोस् न विषादीहरू, त्यसपछि मलहरू, प्राङ्गारिक मलहरूको व्यवस्था गरेर क्रमशः एउटा निश्चित समयमा अहिले जुन माटो अस्वस्थ भएको छ त्यसलाई चाहिँ के हो भने स्वस्थ माटो, स्वस्थ उत्पादन र स्वस्थ उत्पादनले स्वस्थ चाहिँ के हो भने के अरे नागरिकहरूले त्यसको उपयोग गर्न पाउँदा नागरिकहरू पनि स्वस्थ हुने, स्वस्थ नागरिकको स्वस्थ मनस्थिति के अरे निरोगी मान्छेहरूका बुद्धि होइन विचारहरू पनि स्वस्थ हुने भएको हुनाले एक नम्बरमा सरकारले यो ढङ्गले लुम्बिनी प्रदेश सरकार कृषि मन्त्रालयले यो काम गर्न खोजिरहेको छ र सुरुवात यस होइन गरिसकेको छ। अर्को अर्ग्यानिक प्रदेश बनाउनको निम्ति हामीले पूर्वी रुकुमबाट यो काम चाहिँ थालनी गरेका छौँ र अब यसपालि नै हामीले पूर्वी रुकुममा हामीले उत्पादन गरेको कृषि वस्तुहरूको अहिले प्रमाणीकरण गर्ने गरी चाहिँ के हो भने त्यो तहसम्म हामीले केही उत्पादनका चाहिँ के हो भने कृषि वस्तुहरूको त्यो तहसम्म चाहिँ हामीले पुर्याइसकेका छौँ। र त्यस्तै गरी पशुपन्छी क्षेत्रमा हामीले भैँसीको नस्ल सुधार गर्ने, बर्दियादेखि नवलपरासीको सुस्तासम्म, बरघाटसम्म, बरघाट सुस्ताघाटदेखि लिएर बर्दियासम्मका हुलाकी राजमार्गको दायाँ बायाँ अहिले पनि त्यहाँ खेतीयोग्य जमिन पनि भएको किसानहरूले अहिले पनि परम्परागत ढङ्गले 10वटा 20वटा 100 150 सम्म चाहिँ के भने किसानहरूले आफै चाहिँ के भने भैँसी पाल्ने त्यो पुरानो परम्परा अनुसार अगाडि बढिरहेको अवस्थामा त्यसलाई अब चाहिँ हामीले त्यसको नस्ल सुधार गर्ने, वंश सुधार गर्ने, त्यसको गोठ सुधार गर्ने, त्यसले चाहिँ के भने के अरे गाईबस्तुहरूको मोललाई चाहिँ के भने प्रविधिसँग जोड्ने र अगाडि बढ्ने गरी यसपालि हुलाकी लक्षित चाहिँ के भने भैँसी प्रवर्धन कार्यक्रम भनेर हामीले त्यसलाई कृषि मन्त्रालयको तर्फबाट अगाडि बढाएका छौँ। त्यसपछि गएर यो प्रदेशमा उत्पादन गरिएको के अरे पशुपन्छीहरू महामारीले प्रभावित भएको हुनाले हाम्रा गाई भैँसी भेडा बाख्रा बङ्गुर लगायतका चाहिँ के हो भने पशुपन्छीहरूलाई यसपालि चाहिँ हामीले खोरेतमुक्त चाहिँ के भने लुम्बिनी प्रदेश बनाउने भनेर गुल्मी अर्घाखाँचीलाई यो वर्ष नै हामीले सबै चाहिँ के हो भने किसानहरूको गोठमा पुग्ने भनेका छौँ। त्यसपछि अरू रहेका चाहिँ के भने एउटा हिमालय जिल्ला पूर्वी रुकुममा पनि यो वर्ष हामीले एउटा पालिकाबाट सुरु गर्छौँ र अरू रोल्पामा एउटा पालिका लगायत चाहिँ के भने प्युठान र पाल्पाका केही चाहिँ के भने पाल्पामा 4वटा अनि प्युठानमा 2टा गरेर यो वर्ष हामीले खोरेतमुक्त पूर्ण खोरेत अभियानको रूपमा चाहिँ के भने पहाडबाट सुरु गर्ने। त्यसपछि पहाडको चाहिँ 3 वर्षमा त्यो सम्पन्न गरेपछि हामीले चुरे रेन्जलाई दोस्रो प्रायोरिटीमा राख्ने र तेस्रोमा चाहिँ के हो भने हामीले तराईको सीमा क्षेत्रसम्म पुग्ने गरी हामीले यो कामलाई अगाडि बढाउन खोजेका छौँ। र इन्डियाले पनि खोरेत मुक्त हिन्दुस्तान बनाउने गरी उसले पनि 14-15वटा चाहिँ प्रदेशहरूमा काम सुरु गरेको। अब त्यतिन्जेल हामीले यता सम्पन्न गर्दै गर्दा बिहार छ, उत्तर प्रदेश, उत्तराञ्चलमा चाहिँ उनीहरूले पनि सुरु गर्यो भने त्यसले हामीलाई पनि चाहिँ के भने सीमामा आवत जावत गर्ने चाहिँ के भने भनौँ पशुहरू खोरेत चाहिँ के भने खोप लगाएको पशुहरू यता आदान प्रदान गर्दा पनि त्यसले चाहिँ के भने एउटा खालको स्थिति होला। अहिले उनीहरू पनि सुरु गर्दै गरेका, तर बिहार, युपी प्रदेश र उत्तराञ्चलमा आइ नपुगेको हुनाले अनि त्यहाँ हामीले धेरै लगानी गर्नुपर्ने र सुरक्षित के अरे अलि बढी जोखिम हुने भएको हुनाले यताबाट चाहिँ के भने सुरु गर्दै पनि जाने र त्यतिन्जेल उनीहरू पनि उताबाट त्यता आउन सक्ने सम्भावना चाहिँ के भने देखेको हुनाले हामीले यसलाई यसरी यो ढङ्गले अगाडि बढ्न खोजिराखेका छौँ। त्यसो गर्दा आज एउटा चाहिँ के हो भने के अरे पशुले खोरेत लाग्यो भने भेडा बाख्राले आफ्नो चाहिँ के हो भने बच्चाहरूलाई पनि पर्याप्त दुध दिन नसक्ने भएको हुनाले र अनि खोरेत लगाइसकेपछि 40% भन्दा बेसी चाहिँ के हो भने दुधमा कमी आउने, स्वस्थ भए पनि यस्तो स्थिति भइसकेपछि मासुको निम्ति, दुधका परिकारको निम्ति समेत चाहिँ के हो भने त्यसले र के अरे आन्तरिक चाहिँ के भने उपयोगको लागि पनि अन्तर्राष्ट्रिय बजारमा पनि स्वस्थ नभइसकेपछि त्यसले चाहिँ के हो भने बजार नपाउने, किसानले उत्पादन गरेको चिजको सुनिश्चितता नहुने भएको हुनाले स्वस्थ चाहिँ के हो भने पशुहरूको निम्ति महामारी अभियानलाई खोरेत पूर्ण खोरेत लुम्बिनी प्रदेश बनाउने गरी यो अभियान पनि हामीले सुरुवात गरेका छौँ।
लुम्बिनी प्रदेश कृषि उत्पादन र यसको विकासका दृष्टिले निकै महत्त्वपूर्ण क्षेत्र हो। व्यावसायिक कृषि विकास र यसको विस्तारका लागि सरकारले नीतिगत रूपमा महत्त्वपूर्ण काम गरेको छ। लुम्बिनीलाई मन्त्रालयले अर्ग्यानिक प्रदेश नै बनाउने गरी अभियान सञ्चालन गर्दै आएको छ। लुम्बिनी प्रदेश सरकारको चालु आर्थिक वर्षका लागि कृषि उत्पादनलाई उच्च प्राथमिकतामा राखिएको छ। जसअनुसार किसानहरूका खेतबारी सधैँ हराभरा राख्ने, उत्पादकत्वमा वृद्धि गर्ने तथा घर दैलोमै कृषि सेवा पुर्याउने कार्यक्रमहरू अगाडि सारिएका छन्। साथै प्रदेशलाई आगामी 10 वर्षभित्र पूर्ण रूपमा प्राङ्गारिक अर्ग्यानिक बनाउने लक्ष्य लिएको छ। अर्ग्यानिक खेतीलाई प्रवर्धन गर्दै लुम्बिनीलाई अर्ग्यानिक कृषि हबका रूपमा विकास गरिनेछ। पाल्पा सहकर्मी सुनिल कार्कीले तयार पार्नुभएको एक रिपोर्ट।
अहिलेको 21औं शताब्दीको प्रतिस्पर्धात्मक युगमा छोटो समयमा ठूलो लाभ र उत्पादन लिने होडबाजी कृषि क्षेत्रमा निकै मौलाएको छ। रासायनिक र कीटनाशक पदार्थको बढ्दो प्रयोगले एकातर्फ कृषकको स्वास्थ्य जोखिम बढाएको छ भने अर्कोतर्फ उपभोक्ताको भान्सामा पुग्ने ती खाद्य, तरकारी र मसाला जन्य दैनिक उपभोग्य सामग्रीले उपभोक्ताको स्वास्थ्यमा नै गम्भीर असर पुर्याउँदै आएको छ। यस खालका समस्याको न्यूनीकरण गर्दै आयातित बिउ बिजनको विस्थापन र रैथाने बालीको जगेर्ना र संरक्षण गरी यहाँ उत्पादित कृषिजन्य उत्पादनको बजारीकरण अन्तर्राष्ट्रिय बजारसम्म विस्तार गर्न लुम्बिनी प्रदेशलाई 10 वर्षभित्रमा प्राङ्गारिक अर्थात् अर्गानिक प्रदेश बनाउने योजना सुरु भएको छ। लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्व 2077 सालमै अर्गानिक जिल्ला घोषणा भइसकेको छ। यसैगरी यस प्रदेशका पहाडी 6 जिल्लालाई पनि अर्गानिक बनाउने गरी लुम्बिनी प्रदेश सरकारले तयारी थालेको हो। यसको सुरुवात लुम्बिनी प्रदेश सरकारको पहाडी जिल्ला पाल्पाबाट 2 वर्ष अघिबाट नै सुरुवात भइसकेको छ। पूर्वी पाल्पाको निस्ती गाउँपालिकामा उत्पादन भएको अदुवाले उपभोक्ताको लागि गुणस्तरीयताको मान्यता प्राप्त गरी अर्गानिक प्रमाणित भएसँगै यहाँको अदुवा युरोपेली मुलुकहरू निर्यात हुन थालेको छ। यहाँको गल्दा सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडले अत्याधुनिक मेसिनमा अदुवा प्रशोधन गरी सुकाएको चना र फ्रेस अदुवाको जुस युरोपका देशहरू जर्मन र नेदरल्यान्ड पठाउन सफल भएको हो। उचित मूल्य सहितको बजारीकरणको ग्यारेन्टी भएपछि कृषक पुनः अदुवा खेतीमा फर्केका छन्।
अदुवा लगाउन 60 सालदेखि मैले अदुवा लगाउन थालेँ। यो अदुवा खेतीमा निरन्तर लगिरहेको थिएँ अनि अहिले बिचमा छोडेको, अहिले फेरि सुरुवात।
सस्तिएर त्यहाँबाट अचार गर्न छोडेको, बेसार पनि गरियो, पहिला अदुवा पनि रोपिन्थ्यो। पोहोर चाहिँ पालिकाले अनुदान दिने भनेर हामीलाई फेरि अदुवा रोप्नुहोस् भन्नुभयो के अरे, त्यहाँबाट पारो जान समूह बनाएर अदुवा।
स्थानीय सरकार निस्ती गाउँपालिका, लुम्बिनी प्रदेश सरकारको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, कृषि ज्ञान केन्द्र पाल्पा, हेफर परियोजना नेपाल र एकोस्टा नेपालसँगको साझेदारीमा पाल्पाको अदुवाले अन्तर्राष्ट्रिय बजारसम्मको माग धान्न सफल भएको हो। लुम्बिनी प्रदेश सरकार र गैर सरकारी संस्थाको सहयोगमा प्राप्त अत्याधुनिक मेसिन मार्फत अदुवा धुने, चाना पार्ने, सुकाउने, पिस्ने, प्याकेजिङ गर्ने मेसिनबाट 28,000 केजी अदुवा प्रशोधन गरी प्रति केजी 750 रुपियाँका दरले 4,460 केजी जर्मनी निर्यात गरिएको सहकारीका व्यवस्थापक दिलमाया सारूले बताउनुभयो।
हाम्रो यस सहकारीका सेयर सदस्यहरूले उत्पादन गरेको अदुवाको चाना र गेडागुडी चाहिँ हामीले जर्मन र नेदरल्यान्ड पठाउने गरिरहेका छौँ। अहिले पनि हामीले अदुवा चाहिँ हामीले अहिले 12 टन सुकेको चाना पठाउने लक्ष्य राखेका छौँ भने अहिले गेडागुडी चाहिँ 20 टन भएको छ।
नेपाली अदुवा युरोपमा निकासी हुनुले किसान मात्रै लाभान्वित भएका छैनन्, स्थानीयलाई रोजगार समेत सिर्जना भएको छ। विदेश निर्यात गर्ने तयारीका लागि सहकारीको भवनमा दैनिक कम्तीमा 20 जना महिला अदुवा सफा गर्न, चाना बनाउन, सुकाउन व्यस्त देखिनुहुन्छ। यसैगरी सहकारीमै दैनिक 15 जना महिला समेत सेतो सिमीको ग्रेडिङमा खटिएको देख्न पाइन्छ।
अदुवा तकायो हामीले नकाउने कारणले गर्दा चाहिँ अहिले हामीले यहाँ सहकारीमा प्रशोधन तुरेबाट अनि धेरै किसानी दिदीबहिनीहरू दाजुभाइहरूलाई एकदमै सहज भएको होस् पारेर आफूले बनाएको मूल्यको चाहिँ भाउ पाएर त्यसको मूल्य पाएर हामीलाई एकदमै बोस जागर चाहिँ दिदीबहिनी त एकदमै गरेको छ। पहिलादेखि भन्दा अहिले एकदमै धेरै अरुवा लगाउनु हुनुहुन्छ। एकदमै राम्रो मूल्य पाइएको छ। सहकारीमा काम गर्न पनि हामी एकदमै राम्रोसँग गीत गर्नेहरू पाए।
हाम्रो यस सहकारीले यो अदुवा प्रशोधन खुलेर हामी यहाँ महिना दिदीबहिनीलाई 2-4 रुपियाँको पैसाको लागि पनि सुविधा पाएका छौँ। ल र किसानले पनि अन्त टाढा लानु परेको छैन। अन्त हाम्रै यहीँ सहकारी दिएको छ।
प्रदेशका विभिन्न सहर र भारतसम्म मात्र सीमित रहेको पाल्पाको अदुवा र सिमीले बजार विस्तार गर्दै युरोप पुग्न थालेको छ। पाल्पाको अदुवा र सिमी युरोप निकासी हुन थालेसँगै विशेष गरी भारतमा मात्र निर्भर रहेको नेपाली अदुवाको अन्तर्राष्ट्रिय बजार अब फैलिँदै जाँदा यहाँका अन्य रैथाने बालीहरू कोदो, कालो भट्ट, सिमी, फापर, गहुँ, जौ, धानदेखि धेरै वर्ष र लामो समयसम्म फल दिने कागती, सुन्तला, जुनार लगायतका फलफुलदेखि रैथाने पशुपालनमा खरी, खसी बाख्रा पालन, गाई भैँसी पालन गर्न प्रोत्साहनदेखि कृषि ज्ञान केन्द्र पाल्पाले जोड दिएको छ। प्राङ्गारिक खेतीलाई व्यवस्थित गर्न पशुपालनलाई उत्पादनमा आधारित अनुदान, भकारो सुधार, नस्ल सुधारका लागि बिउ बोका पाडा र भैँसी खरिदमा अनुदान लगायतको कार्यक्रम दिँदै आएको कृषि ज्ञान केन्द्र पाल्पाकी सूचना अधिकारी मनिषा पौडेलले बताउनुभयो।
प्राङ्गारिक कृषि प्रवर्धन गर्नको लागि चाहिँ हामीले लेबलिङ, प्याकेजिङ, उत्पादन साथै अब क्षमता अभिवृद्धि, भकारो सुधार, जेमा पनि जे गर्दाखेरि अलिकति हामीले प्राङ्गारिक कृषिलाई प्रबन्धन गर्न सकिन्छ सोही अनुरूप हामीले कार्यक्रम सञ्चालन गर्ने कार्यविधि चाहिँ लुम्बिनी प्रदेश सरकारले निर्माण गरिसकेको छ।
पाल्पा लगायत लुम्बिनी प्रदेशका गुल्मी, अर्घाखाँची, रुकुम पूर्व, रोल्पा लगायतका जिल्लामा अदुवा प्रमुख नगदे बालीको रूपमा लगाइन्छ। पाल्पाको अदुवाले युरोपियन मुलुकमा स्थान पाउनुले अब जिल्लाको मात्र नभएर लुम्बिनी प्रदेशकी अदुवालाई त्यसतर्फ निर्यात गर्न सकिने संकेत गरेको छ, जुन आम प्रदेशवासी किसानलाई खुसीको विषय हो।
रासायनिक र कीटनाशक पदार्थको बढ्दो प्रयोगले एकातर्फ किसानहरूको स्वास्थ्य जोखिम बढाएको छ भने अर्कोतर्फ उपभोक्ताको भान्सामा पुग्ने खाद्य, तरकारी र मसला जन्य दैनिक उपभोग्य सामग्रीले उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पारेको देखिन्छ। यही समस्यालाई मध्यनजर गरेर लुम्बिनी प्रदेशलाई 10 वर्षभित्रमा प्राङ्गारिक अर्थात् अर्ग्यानिक प्रदेश बनाउने योजना सुरु भएको हो। दर्शकवृन्द, अब पशुपालनको प्रसङ्ग। लुम्बिनी प्रदेश पशुपालनबाट आत्मनिर्भरतर्फ उन्मुख भएको देखिएको छ। विशेष गरी प्रदेशभित्रको पशुपालनबाट हुने उत्पादन मिश्रित प्रकारको भएकाले केहीमा अहिले नै आत्मनिर्भर भइसकेको र केहीमा आत्मनिर्भरको नजिक पुगेको सरकारी तथ्याङ्कले देखाउने गरेको छ। दुध र मासुमा प्रदेश राष्ट्रिय तथ्याङ्कभन्दा अगाडि रहेको छ भने माछा र अन्डामा राष्ट्रिय तथ्याङ्कको नजिक पुगेको प्रदेश सरकारले जनाएको छ। दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नु भएको एक सामग्री।
लुम्बिनी प्रदेशमा दुध र मासु राष्ट्रिय उत्पादनभन्दा पनि राम्रो उत्पादन हुने गरेको छ। पशुपालनतर्फ गाई र भैँसीको सङ्ख्या लुम्बिनी प्रदेशमा घट्दै गइरहेको देखि पनि उन्नत जातका गाई तथा भैँसी पालन गर्दा त्यसबाट उत्पादित दुधले प्रदेशको माग धानेर पनि अन्य प्रदेशमा निकासी हुने गरेको तथ्याङ्कले देखाएको छ। लुम्बिनीमा अहिले करिब 8.5 लाख गाई र करिब 8 लाख भैँसी पालन हुँदा एकजनाको भागमा प्रतिवर्ष 99 लिटर दुध पुग्ने गरेको छ, जबकि राष्ट्रिय तथ्याङ्कले एक वर्षमा एकजनालाई 91 लिटर दुध मात्र पुग्ने गरेको देखाएको छ। यस्तै खसी बोकाको मासु पनि लुम्बिनी प्रदेशमा राष्ट्रिय उत्पादनभन्दा धेरै उत्पादन हुने गरेको छ। राष्ट्रिय तथ्याङ्क अनुसार एक वर्षमा एकजनाले करिब 14 किलो मासु उपभोग गरिरहेको छ, जबकि लुम्बिनीमा एक वर्षमा एकजनाको भागमा करिब 15 किलोभन्दा बढी मासु पुग्ने गरेको छ। खसी बोकाको माग धानेर पनि चाडपर्वमा दाङका खसी बोका बाहिर निर्यात हुने गरेको लामो समय लुम्बिनी प्रदेश कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा बस्नुभएका पशु विज्ञ केन्द्र दाङका निमित्त प्रमुख डाक्टर हरिनारायण प्रसाद थारू बताउनुहुन्छ।
सङ्ख्यात्मक रूपमा घटे पनि उन्नत गाईहरू पहिलेको तुलनामा बढेको छन्। त्यसले गर्दाखेरि दुध उत्पादनमा खासै फरक देखिएको छैन। त्यही कुरा चाहिँ भैँसीमा पनि छ। भैँसीको पहिलेको गाईको तुलनामा भैँसीको चाहिँ अलिक सस्टेनेबल छ। लगभग लगभग हाम्रो प्रदेशमा, लुम्बिनी प्रदेशमा 8, 8.5 लाखको हाराहारीमा गाई छन् र त्यही सङ्ख्यामै लगभग लगभग 8 लाखकै हाराहारीमा भैँसीको सङ्ख्या रहेको छ। र दुध उत्पादन पनि हाम्रो प्रदेशमा हेर्ने हो भने राष्ट्रिय आँकडाको तुलनामा यहाँको उपलब्धता, के अरे देशको उपलब्धता एक चाहिने चाहिँ 91, प्रति व्यक्ति 91 लिटर हो। तर हाम्रो लुम्बिनी प्रदेशमा गत आर्थिक वर्षको डाटा अनुसार हेर्दाखेरि करिब 99 लिटर, भनौँ 100 लिटर जति पर हेड पर्न जान्छ। त्यसले गर्दाखेरि हामी सरप्लसमा देख्छौँ 9 लिटर जति। र देख्दाखेरि पनि हाम्रो दुधहरू, लुम्बिनी प्रदेशको दुध, उत्पादन भएको दुध चाहिँ गण्डकी प्रदेश, बागमती प्रदेशमा निर्यात भएको पनि देखिन्छ।
साना किसानले बढी मात्रामा पाल्ने बाख्रा तथा गाई भैँसीले उनीहरूको जीवनस्तर सुधार्न महत्त्वपूर्ण भूमिका खेलेको प्रदेशको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले जनाएको छ। माछा र अन्डा उत्पादनमा भने लुम्बिनी प्रदेश सरकारले अझै बढी मेहनत गर्नुपर्ने अवस्था देखिएको छ। अहिले लुम्बिनी प्रदेशमा प्रति व्यक्तिको भागमा 45वटा अन्डा मात्रै पर्दछन्, जबकि राष्ट्रिय तथ्याङ्कले प्रतिवर्ष प्रति व्यक्ति 48वटा अन्डा आवश्यक पर्ने बताउने गरेको छ। अन्डा जस्तै माछामा पनि लुम्बिनी प्रदेश राष्ट्रिय तथ्याङ्कभन्दा केही कमजोर देखिएको छ। माछाको उत्पादकत्व बढाउन आवश्यक देखेको कृषि मन्त्रालयले त्यसका लागि पोखरी सुधारमा लगानी गर्ने गरेको छ। प्रति वर्ष प्रति व्यक्ति 7.5 किलो माछा आवश्यक पर्ने भए पनि अहिले 3.5 किलो माछाको उपलब्धता भएको प्रदेश सरकारले जनाएको छ।
अन्डाको सन्दर्भमा कुरा गर्दाखेरि अब कुखुराको सङ्ख्या चाहिँ अलिकति स्टेबल नभइकन फ्लक्चुएट हुने, कुनै वर्ष बढी कुनै वर्ष कम हुँदै जाने। त्यसले गर्दाखेरि अन्डा उत्पादनमा र यहाँको उपलब्धता हेर्ने भने हामी 48वटा अन्डा प्रति व्यक्ति हुनुपर्नेमा लगभग 45वटा को हाराहारी छौँ हाम्रो लुम्बिनी प्रदेशमा उपलब्धता। त्यसले गर्दाखेरि हामी अलिकति चाहिँ त्यसमा चाहिँ डिफिसिटमा देख्छौँ। माछाको पनि उत्पादनको क्षेत्र लुम्बिनी प्रदेश राम्रै मानिए पनि माछाको उत्पादकत्व र यहाँ उपलब्ध अहिले पाल्ने सङ्ख्याको हिसाबले हेर्ने हो भने त्यसमा पनि हामी अलिकति डिफिसिट नै छौँ। अब हुन त अलिकति हाम्रो ट्रेडिसनल किसिमको भनौँ निर्वाहमुखी पालन र आधुनिक उपकरणहरू त्यति धेरै प्रयोग नभइसकेको हुनाले उत्पादकत्व पनि कम छ, उत्पादकत्व बढाउन सक्ने ठाउँ देखिन्छ।
लुम्बिनी प्रदेश सरकारले पशुपालनको विकासका लागि बाख्रा प्रवर्धन, बङ्गुर प्रवर्धन जस्ता कार्यक्रम गर्दै आएको छ। प्रतिफलमा आधारित अनुदानको कार्यक्रम घटाउँदै लगेको प्रदेश सरकारले खोरेत विरुद्धको खोप अभियान, विज्ञसहितको गोठ भेटघाट जस्ता कार्यक्रम सञ्चालन गर्ने गरेको छ।
बाख्रा प्रवर्धन कार्यक्रममा बाली वस्तु विशेष उत्पादन क्षेत्र विकासमा भने बाख्रालाई जोडेका छौँ भने बङ्गुर पालनमा पनि हामीले बङ्गुर प्रवर्धन कार्यक्रमदेखि लिएर लक्षित समुदायमा बङ्गुरका पाठापाठी वितरणका कार्यक्रमहरू हामीले गत वर्ष र अघिल्ला वर्षहरूमा पनि हामीले यसरी जोडिरहेका छौँ भने गत वर्ष हाम्रो प्रतिफलमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम थियो, जसमा दुध उत्पादन गर्ने कृषकले प्रत्यक्ष रूपमा लाभान्वित भएर सहकारी मार्फत दुध सङ्कलन गर्नेहरूलाई हामीले चाहिँ गरेका थियौँ भने यो वर्ष चाहिँ हाम्रो प्रतिफलमा आधारित अनुदान कार्यक्रम अहिले बजेट चाहिँ विनियोजन भएको छैन। त्यसले गर्दा यस आर्थिक वर्षबाट अब धेरै अनुदानका कार्यक्रमलाई घटाउँदै लगेर अब हामीले सेवा टेवालाई नै जोड दिनुपर्छ भन्ने हाम्रो प्रदेश सरकारको नीति अनुसार हामी अहिले प्रत्यक्ष रूपमा विज्ञसहित हामी प्रत्येक किसानको फर्ममा पुगेर उहाँहरूको प्रत्यक्ष रूपमा चाहिँ के समस्या छ त्यो समस्यालाई निराकरण गर्ने हिसाबले परामर्श र केही वस्तुगत सहयोगहरू गर्ने गरिरहेका छौँ।
लुम्बिनी प्रदेशमा दुध र मासु राष्ट्रिय उत्पादन भन्दा पनि राम्रो उत्पादन हुने गरेको छ। पशुपालनतर्फ गाई र भैँसीको सङ्ख्या लुम्बिनी प्रदेशमा घट्दै गएको देखिए पनि उन्नत जातका गाई तथा भैँसी पालन गर्दा त्यसबाट उत्पादित दुधले प्रदेशको माग धानेर पनि निकासी हुने गरेको तथ्याङ्कले देखाएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्ध लुम्बिनी यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।